बहादुर सैनिकका रूपमा परिचित छन् गोर्खाली सैनिक। 15 अप्रिल 1815 देखि भारतले पनि नेपाली युवाहरूलाई भारतीय गोर्खा सैनिकमा भर्ती थालेको हो। अहिले करिब 40,000 नेपाली युवाहरू भारतीय गोर्खा सैनिकमा कार्यरत छन्। पछिल्ला केही दिन यता भारत र पाकिस्तानबीच भइरहेको सीमा विवाद झन्झन चर्किँदैछ। यी दुई देशबीचमा युद्धका संकेतहरू पनि देखिसकेका छन्। यसैबीच नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सबैको घरमा प्रवेश गरिसकेको थियो। धरान 11 सोलिङ सुकुम्बासी बस्ती स्थित विष्णुचोकका बलबहादुर तामाङको परिवार पनि त्यही रमझममा थिए। तर यो परिवारभित्रको रमझम भने धेरै बेरसम्म रहेन। सोमबार साँझ अचानक भारतीय कोड नम्बरबाट बलबहादुर तामाङको घरमा फोन आयो। फोन रिसिभ भएसँगै खबर सुन्यो, भारत पाकिस्तान बीचको सीमामा सोमबार बिहान पाकिस्तानी सेनाले गरेको फायरिङमा तपाईको छोराले वीरगति प्राप्त गर्यो। आफ्नो कान्छो छोरा विमल तामाङको मृत्युको खबर बलबहादुरका लागि असह्य भयो, तर त्यसलाई स्वीकार गर्नै पर्थ्यो। सत्यलाई कसैले टारेर टर्ने रहेनछ। जम्मू कश्मीरको रजौरी बालकोट मेढर नजिकको लाइन अफ कन्ट्रोल एलओसीमा पाकिस्तानी सैनिकको गोली लागेर भारतीय गोर्खा सैनिक विमल तामाङको मृत्यु भएको थियो। अघिल्लो दिन मात्र विमलले आफ्नो परिवारसँग फोनमा कुराकानी गरेको उनका बाबु बलबहादुरले बताए। म पाकिस्तानको बोर्डर नजिकै छु, डाँडामा रहेको क्याम्पमा फोन लाग्दैन, केही सामान लिन तल झरेको मौकामा फोन लाग्ने भएकाले सन्चो बिसन्चो सोध्न मात्रै फोन गरेको हुँ। तर भारतको लागि आफ्नो ज्यान अर्पेर शहीद प्राप्त गरेका विमलको शवलाई भारत सरकारले उपलब्ध नगराइदिँदा र यसबारेमा कुनै पनि जानकारी नदिँदा तामाङ परिवार भने दुखी छ। पूर्वाञ्चलभर रहेका भारतीय भूपू गोर्खा सैनिकलाई हेर्ने गरी धरानमै पेन्सन पेइङ संस्था भारतले स्थापना गरेको छ। त्यहाँ भारतीय सैनिकका जर्नेल र कर्नेल लेभलका पदाधिकारीहरू छन्। तामाङको घरदेखि करिब 2 किलोमिटर टाढाको दूरीमा रहेको उक्त संस्थाबाट अहिलेसम्म कुनै पनि पदाधिकारीहरू उनीहरूको परिवारलाई सान्त्वना दिनका लागि आइपुगेका छैनन्। विमल तामाङका परिवारप्रति भारत सरकारले जुन खालको उदासीनता अहिलेसम्म प्रकट गरेको छ, यसले नेपाली युवाहरू जति पनि भारतीय गोर्खा सैनिकमा गएर कार्यरत छन्, त्यसमा उनीहरूले पुर्याएको योगदान र कार्यलाई भारत सरकारले कसरी मूल्याङ्कन गरिराखेको छ भन्ने प्रश्न पनि यति बेला खडा भएको छ। भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम र न्युजएनआरएनको संयुक्त प्रस्तुतिका लागि सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी, काठमाडौँ।